तपाईहरु बिहानै उठ्न साथ फेसबुक स्क्रल गर्नुहुन्छ अनि देख्नुहुन्छ कोही मजाले रुममा बसेर काम गर्दैछ, कोही समुद्रको किनारमा घुम्दै कमाइरहेको छ र कोही एउटा सोसल मिडिया पोस्टको भरमा। अनि तिनीहरू सबैको एउटै क्याप्सन छ, work from anywhere, online earning change my life. अब तपाईहरुको मनमा एउटा प्रश्न उठ्छ, के साँच्चै नै अनलाइनबाट पैसा कमाउन सकिन्छ त? तपाईहरु सोच्नुहुन्छ मेरो पनि त मोबाइल छ, इन्टरनेट छ, तर के गर्ने? डाटा इन्ट्री गरौँ, युट्युब च्यानल बनाऊ या एफिलिएट मार्केटिङ थालौँ? तब आफ्नो विचारले तपाईहरु पुरा तरिकाले कन्फ्युज हुनुहुन्छ। बट चिन्ता नलिनुहोस्, हुनसक्छ यो भिडियो तपाईहरुको लागि टर्निङ पोइन्ट होला, किनकि आजको भिडियोमा हामी अनलाइनबाट पैसा कमाउनेको ती टेस्टेड अनि ट्रस्टेड 5 तरिकाहरू जान्नेछौँ, जसले हजारौं नेपाली युवाहरूलाई रोजगारीको विकल्प दिएको छ। त भिडियो छोटो छ, अन्तिमसम्म पक्कै हेर्नुहोला। साथै यदि तपाईहरू च्यानलमा नयाँ भए च्यानललाई सब्स्क्राइब गर्न पनि पक्कै नबिर्सिनुहोला। So let's begin. तब सबैभन्दा पहिलो नम्बरमा नै म कुरा गर्छु ओपन your YouTube channel. सायद तपाईहरूलाई लाग्न सक्छ युट्युबबाट पैसा कमाउन बहुत मुस्किल छ, तर रियालिटी यो हो कि यदि तपाईहरू सुरुवातमा नै पैसाको पछाडि दौडिनु हुँदैन भने र यसलाई आफ्नो स्किल्स इम्प्रुभ गर्ने अवसरको तौरमा हेर्नुहुन्छ भने तब यो तपाईहरूको लागि एक राम्रो इन्कम सोर्स बन्न सक्छ। अर्थात् युट्युब एक यस्तो प्लेटफर्म हो जहाँ तपाईँ आफ्नो क्रिएटिभिटी र स्किल्सको सहायताले आफ्नो मनपर्ने टपिकमा भिडियो बनाएर पैसा कमाउन सक्नुहुन्छ। चाहे तपाईँको कमेडी कन्टेन्ट, एजुकेसनल कन्टेन्ट या ब्लग बनाउनुहोस्, जहाँ अर्निङ पोटेन्सियल एकदमै धेरै छ। अझ यसको सबैभन्दा ठुलो पक्ष यो हो कि यसमा सुरुवातमा तपाईँले केही पनि इन्भेस्टमेन्ट गर्नु पर्दैन, बस तपाईँहरूको साथमा एउटा स्मार्टफोन र इन्टरनेट कनेक्सन भए पुग्छ। र साथै यसबाट विभिन्न किसिमले अर्निङ पनि गर्न सक्नुहुन्छ, जस्तै एड रेभेन्यू, स्पोन्सरसिप वा आफ्नो कुनै प्रडक्ट सेल गरेर पनि मजाले पैसा कमाउन सक्नुहुन्छ। त्यसैले यदि तपाईँहरूको साथमा पनि क्रिएटिभिटी छ भने र तपाईँ आफ्नो खाली समयलाई युटिलाइज गर्न चाहनुहुन्छ भने तब युट्युब तपाईँहरूको लागि बेस्ट अर्निङ अप्सन हुन सक्छ। नम्बर दोस्रो छ भिडियो एडिटिङ। यदि हेर्नुहुन्छ भने आजको डिजिटल युग पुरा तरिकाले भिडियो कन्टेन्टमा निर्भर छ, चाहे त्यो युट्युब होस्, इन्स्टा होस् या ठुलो ठुलो मार्केटिङ कम्पनी, सबैलाई स्किल भिडियो एडिटरको आवश्यक छ। यस्तैमा यदि तपाईलाई भिडियो एडिटिङ आउँछ भने तब यो तपाईहरूको लागि एक शानदार इन्कम अवसर हुन सक्छ र जान्नु हुँदैन भने पनि सजिलै यो स्किललाई युट्युबहरूमा हेरेर सिकेर फ्रिलान्सको थ्रु मजाले क्लाइन्टहरूको लागि भिडियो एडिट गर्न सक्नुहुन्छ। हुनसक्छ सुरुवातमा तपाईले सानो सानो प्रोजेक्ट पाउनुहुन्छ, तर जब जब तपाईको स्किल इम्प्रुभ हुन्छ तब तपाईहरूलाई धेरै क्लाइन्ट र ठुलो प्रोजेक्टहरू पनि मिल्नेछ। एउटा कुरा सायद तपाईहरूलाई थाहा छैन होला, KGF 2 movie एक 19 वर्षको केटाले एडिटिङ गरेको थियो। अर्थात् भिडियो एडिटिङको फिल्ड एकदमै ठुलो छ र यसमा सधैँ नै स्किल्ड मानिसहरूको डिमान्ड हुने गर्छ। साथै यदि तपाईहरू पनि मेरो जस्तै भिडियो एडिटिङ गर्न जान्नुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, किनकि अहिले टाइमको अभावले मैले एडिटिङ गर्न पाइरहेको छैन। यस्तैमा मसँग कन्ट्याक्ट गर्नुहुन्छ भने तपाईहरूलाई म एडिटिङको प्रोजेक्ट दिन सक्छु, जसले मेरो समय पनि बच्छ र तपाईहरूको इन्कम पनि हुन्छ। नम्बर तेस्रो छ भर्चुअल असिस्टेन्ट सर्भिस। आजको डिजिटल एजमा धेरै बिजनेसहरूलाई यस्ता मानिसहरूको आवश्यक हुन्छ जो उनीहरूको इमेल म्यानेजमेन्ट, सेडलिङ वा कस्टमर सर्भिस जस्तो बेसिक टास्कलाई रिमोटली म्यानेज गर्न सकोस् र यसलाई गर्न सरल पनि छ, जसलाई तपाईँ आफ्नै घरैमा बसेर काम गरेर पनि पैसा कमाउन सक्नुहुन्छ। जहाँ हो तपाईमा कम्युनिकेसन स्किल भने अवश्य हुन आवश्यक छ, यानि कि कयौँ स्मल बिजनेस वा स्टार्टअप जसको साथमा फुल टाइम इम्प्लोइ राख्नेको बजेट हुँदैन, यस्तैमा उनीहरू भर्चुअल असिस्टेन्ट्सलाई हायर गर्ने गर्छन् जो उनीहरूको डेली एडमिन कामहरूलाई म्यानेज गर्न सकोस्। अझ यसको सबैभन्दा ठुलो फाइदा यो हो कि यसलाई पार्ट टाइम वा फुल टाइम दुवै तरिकाले तपाईहरूले गर्न सक्नुहुन्छ। नम्बर चौथो छ फ्रिलान्स राइटिङ। मानौ तपाईहरू लेख लेख्नेको एकदमै सोखिन हुनुहुन्छ, यस्तैमा तपाईँ सोच्नुहुन्छ कि यो मेरो सोखलाई पैसामा चेन्ज गर्छु, तब यहीँबाट सुरु हुन्छ फ्रिलान्स राइटिङ स्किल्स। अर्थात् आज भोलि हर एक बिजनेसलाई एक कन्टेन्टको आवश्यकता हुने गर्छ, चाहे त्यो ब्लग होस्, वेबसाइटको लागि आर्टिकल होस् या सोसल मिडिया पोस्ट। र आउनेवाला समयमा यो फ्रिलान्स राइटिङको डिमान्ड कहिल्यै पनि कम हुनेवाला छैन। र अझ फ्रिलान्समा प्लस पोइन्ट यो छ कि तपाईँ आफ्नो खाली समयमा पनि काम गरेर यसबाट पैसा कमाउन सक्नुहुन्छ। बस तपाईसँग एक मोबाइल वा ल्यापटप र इन्टरनेट कनेक्सन भए जहाँबाट वा जति बेला पनि सुरु गर्न सक्नुहुन्छ।
सो नम्बर 5 छ सेलिङ अनलाइन कोर्सेस। त यदि तपाईहरू कुनै एक पर्टिकुलर विषयमा एक्सपर्ट हुनुहुन्छ भने, जस्तै तपाईलाई कोडिङ आउँछ या कुनै भाषाको एक्सपर्ट हुनुहुन्छ या फेरि तपाईलाई फोटोग्राफीको नलेज छ, यदि यस्तो केही छ भने तब तपाईहरू एकदमै सजिलै आफ्नो एक्सपर्टिजलाई मोनिटाइजेसनमा चेन्ज गर्न सक्नुहुन्छ। जस्तो कि हामी सबै देखिरहेका छौँ कि आज भोलि अनलाइनको ट्रेन्ड एकदमै बढ्दो छ र मानिसहरू हर सब्जेक्टको बारेमा सिक्नको लागि अनलाइन कोर्सहरू बाई गर्ने गर्छन्। यस्तैमा यदि तपाईहरूले आफ्नो स्किललाई एक कोर्समा चेन्ज गर्न सक्नुहुन्छ र युडेमी, स्किल सेयर जस्तो कयौँ अनलाइन प्लेटफर्ममाथि अपलोड गर्न सक्नुहुन्छ र यो तपाईको लागि एक राम्रो इन्कम सोर्स बन्ने गर्छ, किनकि मानिसहरू यसलाई जति पटक खरिद गर्छ त्यति नै पटक तपाईको अर्निङ पनि भइ नै रहन्छ। यानि कि यस किसिमको इन्कममा तपाईले सिर्फ एक पटक मेहनत गर्न आवश्यक छ, तब त्यसपछि इन्कम भने रेगुलर पर्चेज बेसमा हुने गर्छ। त साथीहरू, यो थियो ती 5 अनलाइन अर्निङ आइडिया। यदि तपाईहरू पनि घरैमा बसी बसी केही समय इन्भेस्टमेन्ट गरेर पैसा कमाउन चाहनुहुन्छ भने तपाईहरूको लागि यो एकदमै बेस्ट अप्सन हुन सक्छ। त भिडियो यहीँ कम्प्लिट हुन्छ। भिडियो कस्तो लाग्यो फिडब्याक कमेन्टमा पक्कै दिनुहोला। सो आजलाई यति, हस्त, धन्यवाद, जय नेपाल।